गर्दैछौँ। हामीले धेरै अपेक्षा पनि गरेका छौँ। पत्रकारिताले चाहिँ भनौँ राज्यका तिनवटा अङ्गहरूलाई सचेत सजग रहन र आफ्नो जिम्मेवारीलाई सही ढङ्गले निर्वाह गर्नको लागि सधैँ चाहिँ सही दिशा दिइरहेको पनि छ। त्यो माने पत्रकारिता अझ अगाडि बढ्नुपर्ने, अझै यसका धेरै फुड्केलाहरू उक्लिनुपर्ने अवस्थाहरू त छँदैछन्। त्यति भन्दा पनि म अब आज चाहिँ फेरि यो क्राउड चाहिँ नि खालि पत्रकारिता मात्रै नभइकन यहाँ अब विभिन्न खालका चाहिँ नि पोलिटिकल पार्टीका साथीहरू हुनुहुन्छ। हाम्रो विपिनजी पनि आउनु भएको छ आज यहाँ। विपिनजीलाई स्वागत छ। मैले तपाईँलाई सुरुमा चाहिँ नि सम्बोधन गर्न भुलेँ। अनि यहाँ अरू पार्टीका साथीहरू हुनुहुन्छ, यहाँ कलाकारहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, अनि यहाँ के अरे तपाईँको स्टेज आर्टिस्टहरू हुनुहुन्छ, गायिका हाम्रो बहिनी हुनुहुन्छ सुजाता बहिनी। तपाईँहरू सबै यहाँ बस्दाखेरि मलाई के लाग्छ भने हाम्रो यो कलाकार, साहित्यकार भन्नुहोस् न, अनि यो चाहिँ नि म्युजिकमा काम गर्ने सङ्गीतकार, गायक गायिकाहरू भनेको चाहिँ यो मुलुकका फेरि हाम्रो मुलुकको चाहिँ निधिहरू, हाम्रो सम्पत्तिहरू हुन्। जसरी चाहिँ स्टार भन्छ नि, थर्ड के अरे डेभलप कन्ट्रीमा चाहिँ स्टारहरू भन्छ त्यस्ता कलाकारहरूलाई, साहित्यकारहरूलाई। त्यसले गर्दा तपाईँहरू चाहिँ हुनुहुन्छ, कलाकारहरूले मेहनत गर्नुभएको छ, कोभिडको बिचमा पनि आफ्नो योगदान गरिराख्नु भएको छ। त्यही कारणले तपाईँहरूको योगदान, तपाईँहरूको भूमिका रहेकै कारणले नै हाम्रो सभ्यता पनि बाँचिरहेको छ, हाम्रो संस्कृति पनि बाँचिरहेको छ। र हाम्रा कलाकारहरूले हामीलाई यो जुन ढङ्गले चाहिँ गौरवान्वित बनाउनु भएको छ, हाम्रा साहित्यकारहरूले, हाम्रा चाहिँ अग्रजहरूले जुन ढङ्गले चाहिँ आफआफ्नो ढङ्गले आफआफ्नो चाहिँ योगदान गरिराख्नु भएको छ, त्यही कारणले हामी वास्तवमा मुलुकको रूपमा, एउटा सुसंस्कृत मुलुकको रूपमा, एउटा सभ्य मुलुकको रूपमा हामी अगाडि बढिरहेका छौँ। त्यही कारणले तपाईँहरू सबैलाई म आजको दिनमा अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूले आफआफ्नो क्षेत्रमा जसरी योगदान गर्नुभएको छ, यो मुलुकको लागि गर्नुभएको योगदान हो। किनभने मुलुकलाई योगदान गर्नुको लागि मन्त्री नै हुनुपर्ने, सांसदै हुनुपर्ने भन्ने छैन। आफ्नो क्षेत्रमा उत्कृष्ट योगदान दिनु, त्यो ढङ्गले सबैले आफ्नो ठाउँबाट योगदान दिएर नै यो मुलुकलाई अगाडि बढाउने प्रक्रियामा हामी जाने। तर रविन्द्रनाथ ट्यागोरले एकचोटि भन्नुभएको थियो कि मान्छेको जीवनमा कुनै मान्छे कलाकार हो, गीत सुन्छ, गीत गाउँछ अथवा साहित्य पढ्छ, साहित्यमा छ, कलामा छ, सङ्गीतमा छ भने त्यो मान्छेले चाहिँ 50 वर्ष जीवन बाँचेको छ भने त्यसले 100 वर्ष बराबरको जीवन बाँचेको हुन्छ, असाध्यै क्वालिटी लाइफ बाँचेको हुन्छ। जो मान्छे चाहिँ कला, संस्कृति, साहित्यभन्दा टाढा हुन्छ त्यो मान्छेले 50 वर्ष बाँचेको आधी मात्र जीवन बाँचेको हुन्छ। त्यसले गर्दा कला, साहित्य, संस्कृति भनौँ न, सङ्गीत भनेको चाहिँ यति महत्त्वपूर्ण चाहिँ विधा हो। कुनै सभ्यताको जीवन बाँच्ने चाहिँ एउटा प्रक्रियामा पनि यो त्यस्तो अभिन्न चाहिँ एउटा विधा हो। त्यसले गर्दा आज यो सबै विधाका सबै क्षेत्रका साथीहरू यहाँ उपस्थित भइराख्दाखेरि अब राजनीतिक भाषण गरेर राजनीतिक कुरो धेरै खासै चाहिँ मैले नगरेको कुरा पनि, किनभने हामी चाहिँ वास्तवमा तपाईँ हामी सबै मिलेर यो मुलुकलाई अगाडि बढाउनु। राजनीतिका आफ्ना समस्याहरू छन्, तर अरू विधा अरू क्षेत्रहरूमा पनि हामी अगाडि बढ्नुपर्ने अवस्थाहरू छन्, हाम्रा चुनौतीहरू छन्, हाम्रा इन्स्टिट्युसनहरूलाई बलियो बनाएर अगाडि जानुपर्ने छ। हाम्रो असाध्यै धेरै एक प्रकारको चाहिँ भन्नुहोस् न प्रतिद्वन्द्विताहरू छन्, कम्पिटिसन छ लाइफमा। कि एउटा किताब छ 2005मा चाहिँ तपाईँको बेस्ट सेलर भएको एउटा किताब the world is flat, पृथ्वी चाहिँ चेप्टो छ भन्ने एउटा नामको चाहिँ एउटा किताब छ। 2005मा चाहिँ त्यो थोमस फ्राइडम्यान भन्नेले लेख्नु भएको। त्यसमा एउटा कथा छ, मैले सकिहालेँ। त्यसमा एउटा कथा चाहिँ के छ भने अफ्रिकाको जङ्गलमा जब सूर्य उदय हुन्छ, त्यहाँ त्यो कथाको चाहिँ नि सार नाउँ चाहिँ के भने दौडेर जीवन प्राप्त गर्ने कि दौडेर जीवन रक्षा गर्ने भन्ने छ। त्यो अफ्रिकाको जङ्गलमा चाहिँ सूर्य उदय हुँदै गर्दाखेरि त्यो हरिणले चाहिँ आज म चाहिँ दौडिन सकेन भने सिंहले मलाई मारेर खान्छ, आज मैले जीवन बाँच्न, जीवन रक्षा गर्नुको लागि मैले दौडिनुपर्छ भनेर सूर्यको किरणलाई हेर्छ र मेरो पछाडि लाग्ने सिंहभन्दा म जोडले मैले दौडेँ भने म बाँच्न सक्छु, जीवन रक्षाको प्रश्न हो मेरो चाहिँ आजको दिन भन्छ। अनि सिंहले चाहिँ अब आज यदि मैले चाहिँ अलिकति कम हिँड्ने हरिण भेट्न सकिनँ भने हिजो अस्तिदेखि खान पाइरहेको छैन, म कमजोर भइसकेको छु, अब बलियो चाहिनेलाई त मैले भेट्न सक्दिनँ, तर आज भाग्यले मैले अलिक कमजोर धेरै कुद्न नसकिने, भेट्न सकिने भने म मर्छु, म अब खत्तम भएर जान्छु, भोलिसम्म त म हिँड्न नसक्ने हुन्छु। भनेपछि त्यो चाहिँ त्यो कम्पिटिसन भनौँ, म आज बेसरी दौडेर आज आफूलाई प्रमाणित गरेर आहारा चाहिँ प्राप्त गर्न सकेँ भने म बाँचेँ, नभए म गएँ भन्ने ढङ्गले हरेक दिन, हरेक चाहिँ बिहानीसँगै चाहिँ सूर्योदयसँगै चाहिँ एउटा नयाँ चुनौती बाँचेर जीवनका आशाहरूमा चाहिँ एउटा सिंह बाँचिरहेको हुन्छ, जीवन बचाउने दौडमा एउटा मृग बाँचिरहेको हुन्छ भने जस्तै हामी वास्तवमा हामी मान्छेहरू अब अहिले कोभिडको समस्या छ, यहाँ ठेगान छैन। हाम्रो यहीँको साथी हिजो एकजना चाहिँ नि असाध्यै ऊर्जावान उद्योगपति 44-45 वर्षको एकजना साथी चाहिँ कोभिडबाट अस्थायी एकदम पुरै सकिए। त्यो ढङ्गले अब हामी चाहिँ वास्तवमा सबैभन्दा पहिला एउटा चाहिँ नि मुलुकलाई अगाडि बढाउने सिलसिलामा कम्पिटेटिभ ढङ्गले दौडमा सामेल भएर आफ्नो व्यवसाय जहाँ जहाँ नैतिकतापूर्ण ढङ्गले त्यो के game of the rule, rule of the game सहित त्यो विधान विधि विधान नीतिका साथ चाहिँ आफ्नो प्रतियोगितालाई अगाडि बढाएर आफ्नो जुन ठाउँमा छु, पत्रकारिता छ भने त्यही ढङ्गले आफू स्थापित हुन्छु, राजनीतिमा यही ढङ्गले, कलाकारितामा त्यही ढङ्गले हुन्छु भनेर भनिराख्दाखेरि आज चाहिँ हामी जीवन रक्षा गर्ने दौडमा चाहिँ सामेल भएका छौँ। अघि मैले आउनासाथ भनेको थिएँ, सरकारले 25 भनेको थियो, 25 भन्दा त अलिकति थोरै बढी भएछ भन्यो। अनि आयोजक साथीले होइन, हामीले यहाँ राम्रै व्यवस्था गरेका छौँ, मास्क छ, सेनिटाइजर छ, हावा आउने कोठा छ, त्यसले गर्दा त्यति समस्या छैन भन्नु। तर त्यति भनिराख्दाखेरि चाहिँ अब अहिलेको चुनौती चाहिँ अब हामी बाँच्नुपर्ने चुनौती छ जस्तो लाग्छ। सेकेन्ड वेभ जुन ढङ्गले आएको छ, इन्डियामा आज चाहिँ नि 3,45,000 इन्फेक्टेड भएको र हजारौँ मान्छेहरू मरेको त्यो खालको छ। र हामी चाहिँ ओपन बोर्डर भएको हिसाबले अब हामी सचेत भएनौँ भने तपाईँ अब पत्रकार साथीहरूको पनि सचेतना फैलाउने, आफै अभ्यास गर्ने, आफ्नो परिवारलाई सुरक्षित गर्ने, आफ्नो समाजलाई सुरक्षित गर्ने ढङ्गले कलाकार साथीहरूको पनि त्यही ढङ्गको सन्देश आउनु पऱ्यो। हामी पोलिटिसियनहरूले पनि व्यवहार गर्दा कार्यक्रममा जाँदाखेरि यो ढङ्गले जाउँ भनेर, त्यही कारणले अब यो चाहिँ यो जीवनको चाहिँ नि जीवन रक्षाको चाहिँ दौडमा हामी सबै लाग्नुपर्ने, सामेल हुनुपर्ने अवस्था छ। त्यसले गर्दा आज यस्तो परिस्थितिको बिचमा पनि हामी बसेर यसरी एकअर्कामा चाहिँ नि सद्भावना बाँडिरहेका छौँ। आज यो खानेखोला सन्देशलाई सफल रूपमा चाहिँ अवतरण गरेका छौँ। यसको आउँदा दिनहरूमा यसको चाहिँ सफलताको कामना दिइरहेका छौँ। यो गरिराख्दाखेरि मलाई अन्तमा के भन्नु मन लाग्छ भने तपाईँ हामी सबै मिलेर यो मुलुकलाई अगाडि बढाउने हो। नेपाल जुन ढङ्गले अब हामी अहिले पछाडि परेका छौँ, आर्थिक रूपमा हामी जसरी पछाडि परेका छौँ, त्यही आर्थिक पछौडीपनको कारणले स्वास्थ्यमा हाम्रा समस्याहरू छन्, शिक्षामा हाम्रा समस्याहरू छन्, पूर्वाधारमा हाम्रा समस्याहरू छन् र त्यो समस्याहरूलाई अगाडि लिएर जानको लागि चाहिँ त्यो समस्याहरूलाई समाधान गरेर अगाडि बढ्नको लागि चाहिँ हाम्रो इन्स्टिट्युसन विकास गर्नुपर्छ एउटा। अर्को हाम्रो व्यवहार, हाम्रो कार्यशैलीमा हामीले विकास गर्नुपर्छ। हामी चाहिँ अरूलाई औँल्याउँछौँ, अरूको गलत भयो भन्छौँ, अरूले गर्न सकेन भन्छौँ, तर हामी आफै चाहिँ हामी आफ्नो चाहिँ जिम्मेवारीमा कति प्रखर निस्केका छौँ, हामी आफै आफ्नो जिम्मेवारीलाई चाहिँ कुन सही ढङ्गले कति कुन डिग्रीको सही ढङ्गले हामी आफ्नो कर्तव्य निर्वाह गरेका छौँ भन्ने प्रश्न चाहिँ सबैभन्दा ठुलो प्रश्न हो। त्यसले गर्दा हामीले आज आफैलाई सोध्नुपर्ने अवस्था छ, मैले यो मुलुकको नागरिक भएर अथवा मैले यो पेसामा रहेर, यो व्यावसायिकतामा रहेर यो मुलुकको लागि कुन निष्ठाका साथ कति योगदान दिएको छु भनेर आफूलाई नै सम्झेर आफूप्रति नै प्रश्न गरेर हामी अगाडि बढ्न सक्यौँ भने यो मुलुकलाई हामी अगाडि बढाउन सक्छौँ। किन असाध्यै धेरै सम्भावना छ। नेपाल भनेको एउटा यस्तो बायोडाइभर्सिटी भएको मुलुक हो संसारमा। अब धार्मिक रूपमा भन्यो भने स्वर्ग नै हो हाम्रो। बायोडाइभर्सिटीको रूपमा भन्नुहुन्छ भने पनि यो संसारभरि पाउने सबै खालका वनस्पति, जीव र वातावरण पाइन्छ। एउटा सानो स्प्यान अफ त्यत्रो सानो भूगोलमा पनि चार प्रकारका क्लाइमेटहरू पाइन्छ। संसारको सबैभन्दा ठुलो चाहिँ भूगोल, सबैभन्दा ठुलो माउन्ट एभरेस्ट हामीसँगै छ। यति धेरै सम्भावनाहरू भएको देश पनि किन पछाडि परिरहेको छ भने हाम्रो सोचमा समस्या छ, हाम्रो इन्टिग्रिटीमा समस्या छ, हाम्रो इमान्दारितामा समस्या छ, हाम्रो व्यवहारमा समस्या छ र हाम्रो टिमवर्कमा समस्या छ। त्यसले गर्दा हामी सबै मिलेर आफू पहिला चाहिँ सही ढङ्गले अगाडि बढ्न सक्छौँ। अनि हामीले पोलिटिक्समा रहेका समस्याहरू छन्, किनभने पोलिटिक्स भनेको म के हो भने म त्यो समाजको एउटा रिफ्लेक्सन हो। समाज असल छ, समाज राम्रो छ भने समाजको बाई प्रोडक्ट नै हुँ म। हाम्रो प्रधानमन्त्री, हाम्रो मन्त्री पनि, हाम्रो सांसद पनि त्यही समाजको बाई प्रोडक्ट हो। त्यसलाई समाज निर्माण गर्नेतर्फ लाग्नुपर्छ। समाज निर्माण व्यक्तिको निर्माणमा छ, व्यक्ति निर्माण उसको चरित्रको निर्माणबाट हुन्छ, उसको चरित्रको निर्माण सही शिक्षाबाट हुन्छ। त्यही ढङ्गले हामी वास्तवमा आफै नै आफ्नो चरित्र निर्माण गरिकन आफ्नो जिम्मेवारीलाई सही ढङ्गले निर्वाह गर्ने ढङ्गले अगाडि जान सक्यौँ भने आज लोकतन्त्र दिवसको दिन त्यो कमिटमेन्ट कमसेकम हामीले गर्न सक्यौँ भने, यो नयाँ वर्षमा त्यो रिजोल्युसनका साथ हामी अगाडि बढ्न सक्यौँ भने यो मुलुकलाई एकदमै समृद्ध मुलुकको रूपमा हामीले हाम्रो आउने पुस्तालाई हामीले ह्यान्डओभर गरेर जान सक्छौँ।
त्यो ढङ्गले काम गर्नको लागि म सबै साथीहरूलाई आह्वान पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। मैले आफै यहाँको संसदको हिसाबले के कति काम गर्न सकेको छु, गर्न सकेको छैन, त्यो साथीहरूको अगाडि नै छ। तर हामीले एक नम्बर क्षेत्रमा अहिले 3 वर्षको दौरानमा जति विकास निर्माणका कामहरू गरेका छौँ, असाध्यै उदाहरणीय रूपमा कामहरू गरेका छौँ। सबैभन्दा ठुलो चाहिँ नेपालको पहिलो सभा हल, पहिलो ठुलो सभा हल नै एक नम्बर क्षेत्रमा बनाएको छ, 1 अरब रुपियाँमा। अब यो वैशाखको लास्टतिर मोस्ट लाइकली लास्टसम्ममा चाहिँ सामान्य राष्ट्रपतिज्यूबाट उद्घाटन गर्ने भन्ने कार्यक्रम छ। नेपालकै पहिलो सबैभन्दा ठुलो 3000 सिट क्षमताको सभा हल यहीँ हाम्रो क्षेत्रमा बनिरहेछ। त्यही कारण हामी वास्तवमा पछाडि परेका छौँ भन्दा भन्दा पनि हामी अगाडि बढ्ने प्रक्रियामा पनि छौँ। त्यसले गर्दा म चाहिँ फेरि मैले राजनीति गर्दाखेरि म एउटा अमुक पोलिटिकल पार्टीबाट आएको छु, तर जितिसकेर जनताको चाहिँ अभिभावक भइसकेपछि मैले यो पार्टी अथवा त्यो पार्टी भनेर कहिले पनि व्यवहार गरेको छैन। किन हामीले त्यो इन्स्टिट्युसन, त्यो संस्कारको विकास गर्नुपर्छ जनप्रतिनिधिहरू भनेर मैले जहिले पनि मञ्चहरूमा सधैँ सबै साथीहरूलाई मैले आह्वान गरेँ। भोलि ठिक छ, भोलि चुनावमा जाने ढङ्गमा फेरि हामी आफ्नो प्रकारको स्कुलिङमा आफ्नो सिद्धान्त विचार र वैचारिक बहस गरौँला, तर आज चाहिँ यो राष्ट्र निर्माणको अभियानमा हामी लाग्दाखेरि, समृद्धिको अभियानलाई अगाडि लिएर जाँदाखेरि हामी सबै पार्टीहरू, सबै पोलिटिकल पार्टीका नेताहरू एक ठाउँ उभिनुपर्छ भन्ने त्यो दर्शन, त्यो सोच भएको चाहिँ नि जनप्रतिनिधि म भएको हुनाले मैले सबै साथीहरूलाई फेरि आजको अवसरमा सबै मिलेर काम गरौँ। किनभने हामी एक नम्बर क्षेत्र अलिकति पछाडि परेको छ, ललितपुरको एक नम्बर क्षेत्र हाम्रा असाध्यै धेरै सम्भावना छन्, कृषिमा सम्भावनाहरू छन्। हाम्रो चाहिँ नि 84-85वटा चाहिँ तपाईँको 85वटा चाहिँ नि तपाईँको सामुदायिक वनहरू छन् हामीसँग। यति धेरै ठुलो चाहिँ सम्भावनाहरू भएको मुलुक छ, के अरे क्षेत्र छ। यसलाई अगाडि बढाउनुको लागि तपाईँहरू सबैसँग मिलेर काम गर्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र आज मलाई अनर गर्नुभयो, बोलाउनु भयो, आयोजक साथीहरूलाई पनि म विशेष रूपमा अभिनन्दन गर्दै यहाँ उपस्थित भएर